13औं शताब्दीमा तत्कालीन इङ्ल्यान्डमा सामन्तहरूले राजाको असीमित अधिकारलाई नियन्त्रण गर्नको लागि एउटा अधिकार पत्रमा हस्ताक्षर गराए, जसलाई हामी म्याग्ना कार्टा भनेर अहिले पनि प्रसिद्ध डकुमेन्टको रूपमा बुझ्ने गर्छौँ। संसदीय व्यवस्था अथवा त्यति बेला वेस्टमिन्स्टर सिस्टम जुन इङ्ल्यान्डबाट सुरुवात भयो, जसलाई हामी प्रतिनिधि सभा अथवा पार्लियामेन्ट्री सिस्टमको रूपमा संसदको रूपमा आज अवलम्बन गरिराखेका छौँ। त्यो व्यवस्थाको विकासको क्रममा 17औं शताब्दीमा इङ्ल्यान्डमा नै एउटा क्रान्ति भयो, दुईवटा क्रान्तिहरू, इङ्ग्लिस सिभिल वार र ग्लोरियस रिभोल्युसन भन्ने दुईवटा क्रान्तिहरू भए र त्यसपछि बिल अफ राइट्स भन्ने एउटा नयाँ डकुमेन्ट्स प्रतिपादन भयो, जसले संसदको सर्वोच्चतालाई कायम गर्यो र त्यसमा संसदका अधिकारहरू स्थापित भए। जुन व्यवस्थालाई नेपालमा हामीले 2015 साल, 2047 साल र 2072 सालको संविधानपछि पनि निरन्तर रूपमा यसलाई अवलम्बन गर्दै आइराखेका छौँ। यसरी हेर्दाखेरि हामीले यो नियमावलीमा दुईवटा पक्षलाई विशेष ख्याल गर्नुपर्छ भन्ने लाग्छ। एउटा प्रतिनिधि सभा अथवा यो संसदको अधिकारलाई हामीले कसरी संरक्षण गर्ने, यसको संसदीय सर्वोच्चतालाई कसरी बचाइराख्ने, त्यसका असल अभ्यासहरूलाई कसरी निरन्तरता दिने भन्ने कुरा हामीले एकातिर यसमा ध्यान दिनुपर्ने देखिन्छ भने अर्कोतिर 13औं शताब्दी 17औं शताब्दीमा सुरुवात गरेका कतिपय कुराहरूलाई हामीले समयअनुसार परिवर्तन गरेर यो सभाको कार्य सञ्चालनलाई व्यवस्थित, चुस्त र जनताप्रति जवाफदेही बनाउनु पर्ने हाम्रो आवश्यकता रहेको छ। नकारात्मक हिसाबले संसदीय व्यवस्थामाथि धेरै प्रश्नहरू छन्, टीका टिप्पणी हुने गरेको छ। यो गफ गर्ने अखडाको रूपमा पनि यसलाई आलोचना गरिन्छ। त्यसकारणले यो गफ गर्ने अखडा होइन, यो काम गर्ने थलो हो र जनताका प्रतिनिधिहरूको मर्यादित स्थान हो, गौरव गर्न लायक स्थान हो भन्ने कुरालाई आज हामीले स्थापित गर्नुपर्नेछ एकातिर भने अर्कोतिर यसको संसदीय सर्वोच्चतालाई कायम राख्न जसरी सामन्तहरूलाई निरङ्कुश नहोस् राजाहरू भनेर त्यति बेला चाहिँ म्याग्ना कार्टा गरियो अथवा बिल अफ राइट्समा हस्ताक्षर गराइयो, त्यसै गरी आज पनि संसदमा जनप्रतिनिधिहरूले उठाएका जनताका भावनाहरूलाई सम्बोधन गर्नको लागि, सरकारलाई जवाफदेही बनाउनको लागि र हामीले यहाँ गरेका जनताका आवाजहरूलाई गफ गर्ने थलोको रूपमा अथवा गफको रूपमा स्थापित हुन नदिनको लागि, त्यसलाई कार्यको रूपमा प्रारम्भ हुनको लागि र निर्णयार्थ जानको लागि सरकारलाई यो संसदप्रति चाहिँ जवाफदेही बनाउने, उत्तरदायी बनाउने, प्रधानमन्त्री मन्त्रीहरूलाई बनाउने कुरामा पनि यो नियमावलीले ख्याल गर्नुपर्छ भने हामी आफैले यसको मर्यादालाई र यसको अनुशासनलाई व्यवस्थित गर्नको लागि र समय